नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई नेपालबाट प्ले पोइन्ट एकाउन्ट बनाउन सिकाउने छु र प्ले पोइन्ट एकाउन्ट बनाउनको लागि हजुरहरूले तीनवटा स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। फर्स्ट स्टेपमा हजुरहरूले प्ले स्टोरमा भएको जिमेल एकाउन्टमा कुनै पनि एउटा कार्ड लिङ्क गर्नुपर्ने हुन्छ। सेकेन्ड स्टेपमा हजुरहरूले कुनै पनि एउटा VPN download गरेर कुनै पनि एउटा कन्ट्रीलाई ओपन गर्नुपर्ने हुन्छ र थर्ड स्टेपमा हजुरहरूले सिम्पली फेरि प्ले स्टोरलाई क्लोज गरेर अनि ओपन गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि हजुरहरूले प्ले स्टोरमा एउटा प्ले पोइन्टको अप्सन एड भएको देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले त्यो अप्सनमा क्लिक गरेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ। र यो भिडियोमा मैले हजुरहरूलाई भनेको तीनवटा स्टेप प्रयोग गरेर नेपालबाट एउटा प्ले पोइन्ट एकाउन्ट बनाएर देखाउनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला हजुरहरूले प्ले स्टोरलाई ओपन गर्नुहोला। त्यसपछि प्ले स्टोरमा भएको एकाउन्टको प्रोफाइलमा क्लिक गर्नुहोला। त्यसपछि पेमेन्ट एन्ड सब्सक्रिप्सनमा क्लिक गर्नुहोला। त्यसपछि पेमेन्ट मेथड्समा क्लिक गर्नुहोला र त्यसपछि एड क्रेडिट अर डेबिट कार्डमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ कार्ड नम्बर, मन्थ, इयर र सेक्युरिटी कोड राखेर सेभ कार्डमा क्लिक गर्नुहोला र यो कार्डलाई एड गर्नुहोला। र सबैभन्दा धेरै समस्या देखिने भनेको यसमै हो। यदि यहाँबाट एड भयो भने चाहिँ हजुरको एकदम सजिलो भयो। यदि यहाँ भएन भने चाहिँ मैले हजुरहरूलाई के गर्नुपर्छ भनेर अब हजुरलाई बताउने छु। सबैभन्दा धेरै समस्या आउने भनेको यसमा हो हजुरहरूलाई, र यसको पनि मैले उपाय लिएर आएको छु। भिडियोलाई हेर्दै गर्नुहोला। र मैले अहिले भनेको यो मेथडबाट भएन भने चाहिँ मैले अब जुन भन्नेवाला छु त्यो मेथड युज गरेर चाहिँ हजुरहरूले इजिली कार्डलाई लिङ्क गर्न सक्नुहुन्छ प्ले स्टोरमा। त्यसपछि गुगल एप वालेट भन्ने एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गर्नुहोला। एप ओपन भइसकेपछि हजुरहरूले यहाँ अलाउ गरिदिनु होला। त्यसपछि एड टु वालेटमा क्लिक गर्नुहोला। त्यसपछि पेमेन्ट कार्डमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि हजुरहरूले यहाँ कार्डलाई स्क्यान पनि गर्न सक्नुहुन्छ अथवा हजुरहरूले यहाँ म्यानुअल्ली डिटेल्सहरूलाई फिल गर्न सक्नुहुन्छ। त्यसको लागि मैले इन्टर डिटेल्स म्यानुअल्ली लेखेको ठाउँमा क्लिक गर्छु। हजुरहरूले पनि यसमा क्लिक गर्नुहोला र मैले चाहिँ हजुरहरूलाई यहाँ म्यानुअली डिटेललाई फिल गरेर देखाइदिन्छु। त्यसपछि यहाँ card number, month, year, security code, card holder name र कन्ट्री अथवा रिजनलाई सेलेक्ट गरिदिनु होला। त्यसपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि कार्ड चाहिँ हजुरको लिङ्क हुन्छ। त्यसपछि वालेट भन्ने एप्लिकेसनलाई क्लोज गर्नुहोला। त्यसपछि फेरि ओपन गर्नुहोला। त्यसपछि पेमेन्ट मेथड्सको तल्लोपट्टि वान कार्ड लेखेको देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र हेर्न सक्नुहुन्छ कार्ड चाहिँ एड भइसकेको छ। र त्यसपछि गुगल प्ले स्टोरमा जानुहोला र कार्ड लिङ्क भइसकेपछि प्ले स्टोरमा गएर Panda VPN Pro, VPN Fast Secure भन्ने एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गर्नुहोला। त्यसपछि स्मार्ट सेलेक्ट सर्भरमा क्लिक गर्नुहोला। त्यसपछि कुनै पनि एउटा युनाइटेड स्टेट्सकोमा क्लिक गर्नुहोला र यति गरिसकेपछि चाहिँ VPN चाहिँ अन भइसकेको छ। त्यसपछि फेरि प्ले स्टोरमा जानुहोला। प्ले स्टोर ओपन भइसकेपछि प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्ले पोइन्ट्सको अप्सन एड भएको छ, त्यस देख्न सक्नुहुन्छ हजुरहरूले, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि जोइन फर फ्रीको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हजुरहरू यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। त्यसपछि यस I am इनमा सेलेक्ट गर्नुहोला र यति गरिसकेपछि पर्क्समा क्लिक गर्नुहोला र यो एक दुई दिनमा चाहिँ हजुरहरूको पर्क सेक्सनमा फ्री युट्युब प्रिमियमको रिवार्ड आउनेछ र त्यो फ्री युट्युब प्रिमियमलाई क्लेम गरिसकेपछि हरेक शुक्रबार हजुरहरूले विकली प्ले पोइन्टलाई क्लेम गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले नेपालबाट प्ले पोइन्ट एकाउन्ट कसरी बनाउने भनेर जानकारी पाउनुभयो होला। भिडियो उपयोगी लागे लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।